नमस्कार, नेपाल टाइम्समा स्वागत छ। दशकौंदेखि भारतीय सेनामा गोर्खा सैनिकका रूपमा भर्ती हुँदै आएका नेपाली युवाको गोर्खा सैनिक बन्ने सपना तत्काललाई टरेको छ। भारतीय सेनाले सैनिकको समयावधि पुनरावलोकन गरी 4 वर्षका लागि तय गरेको अग्निपथ कार्यक्रममा देखिएको विवादका कारण नेपालीले यसमा भर्ना हुने वा नहुने भन्ने निर्णयका लागि आगामी निर्वाचनसम्म पर्खिनुपर्ने भएको छ। अग्निपथ कार्यक्रम अन्तर्गत नेपाली युवाको सैनिक भर्तीमा सहयोग गर्न भारतले आग्रह गरे पनि यहाँको चुनावी सरकारले त्यस विषयलाई थाती राख्ने भएको छ। भारत सरकारले ल्याएको योजना अग्निपथ नेपाल सरकारले होल्डमा राखेको परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। तर नेपालले निर्णय नगरे नेपाललाई छुट्याइएको अग्निपथ भर्ती तत्काललाई फिर्ता हुने भारतीय सेनाध्यक्ष जेनरल मनोज पाण्डेले बताएका छन्। सेना अध्यक्ष पाण्डेले नेपालले निर्णय नगरे नेपालीलाई छुट्याइएको कोटा अन्यलाई दिने बताएसँगै लामो समयदेखि खुलेको गोर्खा भर्तीमा जाने नेपाली युवाको चाहना पूरा नहुने देखिएको छ। सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौतापछि भारतीय सेनामा नेपाली भर्ती सुरु भएको थियो, जुन अहिले पनि जारी छ। तर विगतको योजना, सेवा सुविधा र समयावधिलाई व्यापक परिवर्तन गरी भारतले अग्निपथ योजना ल्याएपछि नेपाल सरकारले सैनिक भर्तीका विषयमा राजनीतिक दलहरूबीच छलफल गरेर मात्रै आफ्नो राय दिने जानकारी भारतीय पक्षलाई दिइसकेको छ। भारतीय पक्षलाई केही समय पर्खिन भनिए पनि अहिलेको सरकारले यस विषयमा निर्णय नदिने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्रकी प्रवक्ता सेवा लम्सालले आसन्न निर्वाचनपछि आउने नयाँ सरकारले मात्र अग्निपथका बारेमा निर्णय गर्ने बताएकी छिन्। बिहिबार मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उनले भनिन्, अग्निपथ विषय होल्डमै छ, नवनिर्वाचित सरकारले मात्रै निर्णय गर्ने भन्ने यो सरकारको नीति छ। उनले यस विषयमा तत्काल वार्ता र छलफल अगाडि नबढ्ने स्पष्ट पारिन्। तर भारतले अग्निपथका बारेमा नेपाल सरकारलाई दबाब दिँदै आएको विश्लेषण गर्न थालिएको छ। भारतीय सेनाका स्थल सेनाध्यक्ष मनोज पाण्डेले नेपालले अग्निपथका बारेमा छिट्टै निर्णय नलिए भारतीय सेनामा गोर्खा सैनिक भर्ती समेत रद्द गरिने बताउँदै भारतीय संचार माध्यम टाइम्स अफ इन्डियाले सेनाध्यक्ष पाण्डेको भनाई उद्धृत गर्दै लेखेको छ। मलाई लाग्छ नेपालले नोभेम्बर 20मा हुने आम निर्वाचन अघि कुनै निर्णय गर्ने छैन। यो निर्णय लिने नलिने कुरा उहाँहरूकै हो। नेपाल सरकारले आन्तरिक गृह कार्य गर्नुपर्ने भनेपछि भदौ 9मा बुटवल र भदौ 16मा धरानमा हुने भनिएको गोर्खा सैनिक भर्ती प्रक्रिया स्थगित गरिएको थियो। अग्निपथमा भर्ती भएका मध्ये 25%लाई नियमित सेनामा राख्ने र 75%लाई 4 वर्षपछि फिर्ता पठाउने नयाँ सैनिक कार्यक्रम भारतीय सरकारले ल्याएको हो। अग्निपथ योजनामा भारत सरकारले आफ्नो 3वटै सैन्य अङ्ग जल, स्थल र वायु सेनाको जवान पदमा अब 4 वर्षे नोकरी अवधिका लागि मात्रै भर्ना खुलाउनेछ। 21 वर्ष उमेर पुगेकाले भर्ना पाउने र 25 वर्ष पुग्दा तिनले अवकाश पाउनेछन्। भर्ना भएका मध्ये 25%ले चौथो वर्षमा सेनाभित्र स्थायी जागिरको अवसर पाउनेछन्। बाँकी 75% सेनाबाट बाहिरिनेछन् भने अवकाशपछि उनीहरूले पेन्सन पाउने छैनन्, जसमा अग्निवीरका रूपमा भर्ती हुने सैनिक मध्ये 75% 4 वर्षपछि करिब 11 लाख भारूसहित फिर्ता हुनेछन्। 4 वर्ष हतियार र विस्फोटक पदार्थ चलाउन सिकेर फेरि बेरोजगार हुने युवाका लागि कस्तो नीति बनाउने भन्ने विषयमा नेपाल सरकारले छलफल गरेको छैन। 4 वर्ष सेवा गरेपछि फेरि बेरोजगार हुनुपर्ने र यसले अध्ययन र भविष्य अस्तव्यस्त हुने भन्दै भारतमा युवाले हिंसात्मक प्रदर्शन गरेका थिए। तर भारत सरकारले भने प्रक्रिया अगाडि बढाइसकेको छ। भारत सरकारले पेन्सन बजेट कटौतीका लागि अघि सारेको सैन्य सुरक्षा कार्यक्रम अन्तर्गत अग्निपथ योजना ल्याएको हो। यस अन्तर्गत 17 देखि 23 वर्षसम्मका युवालाई अग्निवीरका रूपमा भर्ना लिइँदैछ। अग्निवीरहरूले मासिक 30,000 भारु तलब पाउनेछन्। पेन्सन सहितको अन्य सुविधा भने उनीहरूका लागि नहुने भएको छ। अहिले भारतीय सेनाको 7वटा गोर्खा राइफल रेजिमेन्ट गरी करिब 30,000 नेपाली सेवारत छन्। नेपाली युवाका लागि वर्षौंदेखिको सपना र योजना बन्ने गरेको छ गोर्खा सेनामा भर्ना। यो बेरोजगार नेपाली युवाको एक आकर्षक विकल्प पनि हो। खाडीमा पसिना बगाउनु भन्दा भारतमा पसिना बगाउँदा आर्थिक मजबुती दह्रो बन्ने भन्दै नेपाली युवाको आकर्षण भारतीय सेनामा रहँदै आएको छ। पछिल्लो समय भारतीय सेनामा दार्जिलिङ, देहरादून, धर्मशाला लगायतका ठाउँबाट समेत नेपाली भाषी भारतीय गोर्खा राइफल्समा भर्ती लिन थालिएको छ। यसअघि वार्षिक 4000 भन्दा बढी नेपाली युवा भारतीय सेनामा भर्ती हुने गरे पनि गत वर्ष भने 1500 मात्रै भर्ती लिएको थियो। अहिले भारतमै विरोधका बीच सुरु भएको अग्निपथ योजनालाई नेपालले होल्ड गर्दा सधैँका लागि भारतीय सेनामा नेपाली भर्नाको कोटा बन्द हुने त होइन भन्ने शंका समेत पैदा भएको छ। यद्यपि गोर्खा सैनिकको शक्ति र तागत संसारका कुनै पनि सैन्य शक्तिसँग छैनन् भन्ने सन्देश भारतले समेत राम्ररी बुझेको छ।
कुनै पनि स्वाभिमानी नेपालीका लागि अर्काको देशको स्वाभिमान र सार्वभौमिकताको रक्षा गर्नु कठिन चुनौतीको विषय हो, तर यो नेपालीका लागि बाध्यता बन्दै गएको छ। यही बाध्यतामा पनि अहिले पूर्णविरामको बादल मडारिएको छ। अग्निपथलाई तत्काल होल्ड गर्दै निर्णयको जिम्मेवारी नयाँ सरकारको काँधमा सारिदिने निर्णय तपाईलाई कस्तो लाग्यो? 4 वर्षे अग्निवीर नेपालीका लागि उपयुक्त छ त? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।